नमस्कार, पोखरा थिएटरको गन्धर्व नाटक घरमा यहाँहरूलाई स्वागत छ। पोखरा विद्यालय नाट्य महोत्सव 2082 को छैटौँ संस्करणमा छौँ। आज हामी नौौँ दिनमा छौँ। भोलि हामी यो महोत्सवको समापन गर्दैछौँ नाटक भातसँगै। आजलाई भने हामी नाटक किनारा बिन किनारा लिएर आएका छौँ, जसलाई लेख्नु भएको छ पुरु लम्सालले भने जसलाई निर्देशन गर्नुभएको छ पोखरा विद्यालय नाट्य महोत्सवका महोत्सव व्यवस्थापक धनकाजी श्रेष्ठ सरले। आज हामीसँग विशेष उपस्थितिमा हुनुहुन्छ पोखरा थिएटरका फाउन्डर दिलप्रसाद गुरुङ सर। उहाँलाई उठेर अब म बोलेँ है। यो महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम छुटाउन मैले मिल्दैन, धेरै नै हुनुहुन्छ, मोबाइलै हेरेर भन्छु है। सहयोगी संस्थामा हुनुहुन्छ बुकमार्ट, राइट फर चिल्ड्रेन, पोखरा महानगरपालिका वडा नम्बर 2 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 3 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 4 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 6 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 10 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 16 को कार्यालय, पोखरा महानगरपालिका वडा नम्बर 17 को कार्यालय। साथै खाजा प्रायोजकमा हुनुहुन्छ Fresh and Bake, Daddy's Kitchen, Bihani Bakery, Bakeland, RLP Ink Suppliers, Mingma Sherpa। भने सहयोगी संस्थामा हुनुहुन्छ Piraj Trade, Ashirwad Builders, Gautam Mauri Farm, म जे गर्छु नेपालमै गर्छु, Rajaram Bastola, Padlocks, Eco Love Resto, Pokhara Creative, Bansbari छाला जुत्ता। भने सहकार्य विद्यालयमा हुनुहुन्छ कास्की मोडर्नाइज एकाडेमी, छोरेपाटन माध्यमिक विद्यालय, Mount Annapurna Secondary School, Social Public School, SOS Hermann Gmeiner, Pragati Secondary School, साथै भानुभक्त एकाडेमी। साथै हामीलाई फोटोग्राफी र भिडियोग्राफीमा सहयोग गर्नुभएको छ लेन्स कथाले। यदि तपाईँहरू पनि फोटो र भिडियोग्राफी चाहनुहुन्छ भने लेन्स कथालाई सम्झिनुहोला। अब भने म नाटक घरका केही नियमहरूमा जान्छु। आशा छ तपाईँहरूले नाटक घरका नियमहरू पालना गर्नुहुनेछ। नाटक घरभित्र छिरिसकेपछि हो हल्ला गर्न, हुटिङ गर्न, ताली बजाउन मनाइ गरिएको छ, तर नाटकको सन्दर्भ अनुसार हाँस्न र रुन भने पाउनुहुनेछ। नाटकभित्र छिरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूसँग छैन होला, शिक्षक शिक्षिकाले बोक्नु भएको छ होला, त्यो मोबाइल फोनलाई साइलेन्ट मोड अथवा फ्लाइट मोडमा राखिदिनु होला। फोटो भिडियो खिच्ने कष्ट नगरिदिनु होला, हाम्रो आफ्नै क्यामेराम्यानको व्यवस्था रहेको छ। यदि तपाईँहरूलाई फोटो भिडियो चाहिन्छ भने म्यासेज गर्न सक्नुहुनेछ। नाटक घरभित्र छिरिसकेपछि खानेकुरा खान मनाइ गरिएको छ, तर पानी भने पिउन सक्नुहुनेछ। नाटकको सन्दर्भ अनुसार हाँस्न र रुन भने सक्नुहुनेछ, तर साइडको साथीलाई पनि डिस्टर्ब नहोस्। नाटक घरभित्र छिरिसकेपछि तपाईँहरू नाटक घरबाट बाहिर जान पाउनुहुन्न, तर इमर्जेन्सी कन्डिसनमा भने हाम्रो भोलिन्टियर साथीको सहयोगबाट नाटक घरबाट बाहिर जान सक्नुहुनेछ। नाटक घरभित्र छिरिसकेपछि यहाँको आफ्नै लाइटिङ सिस्टम हुन्छ। कहिले सिन चेन्ज हुँदा लाइट अन अफ हुन्छ, त्यति बेला आत्तिने र मात्तिने काम नगर्नु होला। विदिन 6 सेकेन्ड लाइट आइहाल्छ। यति भन्दै आजको लागि पुरु लम्सालले लेख्नु भएको, साथै हाम्रा महोत्सव व्यवस्थापक धनकाजी श्रेष्ठ सरले निर्देशन गर्नुभएको प्रस्तुत छ नाटक किनारा बिन किनारा।
ल परमेश्वर भगवान, हाम्रो रक्षा गरिदिनु होला। साँझ बिहान हावा नचलिदिनु होला, वर्षा पनि नगरिदिनु होला, हाम्रो रक्षा गरिदिनु होला भगवान।
आमा!
भर्खरै पूजा गर्न लागेको हो नि।
ए छोड्देऊ अब यो कुरा। मैले तिमीलाई अघिदेखि बा कता गयो भनेर सोधिरहेको थिएँ कि, कहाँ गएका हुन् र बा?
खै कुनि कता गयो तेरो बाउ भनेर गए पो थाहा हुन्छ।
किन केही नभनी गएका हुन् र?
जान त बैठकमा जान्छु भन्थे, गयो होला नि अर्कै बैठकमा।
के को बैठक रहेछ आमै?
त्यही बाटोको कुरा।
त्यो बाटोको पनि सधैँभरि छलफल मात्र हुने भयो। त्यो बाटो ल्याउनु भने कति वर्ष भयो रे?
त कति भइस्? त्यति नै भयो।
16 पुगिस् भने होइन?
बाटोको कुरा आउँदा त 2 वर्षको थिइस्, अहिलेसम्म अत्तो पत्तो छैन।
ल हेर त, यत्रो वर्ष भएछ अहिलेसम्म आउन सके होइन। मलाई त यिनीहरूले अहिले नि ल्याउँदैनन् जस्तो लाग्छ है आमै।
खै कुनि तेरा बाउले ल्याउने भए पो थाहा हुन्छ।
9 बज्न लागिसक्यो, अब त बा आउने बेला नै हुन लाग्यो क्यारे, होइन र?
अहिलेसम्म त आइपुग्नु पर्ने हो, किन ढिला गरेको होला नि कुन्नी।
कति बेला गएका हुन् र बा?
बिहानै हो।
ए आमै, एउटा कुरा नढाँटी भन है।
के कुरो हो?
बाले हिजो रक्सी खाएर आएका हुन् र?
खै कुन्नी के गरे, सोध न तेरै बाउलाई।
ल हेर न फेरि, अघि भर्खर नढाँटी भन भने आएन, अनि बालाई सोध्न बानी हुनु परेन घरा। अघि भर्खर आफैले बैठक आएका छन् भने होइन हौ।
देखिरहेछस् त बाले रक्सी खाएर आएको कुरा, किन मलाई सोधिरह?
ल हेर न, बालाई रक्सी नखाऊ भनेर सम्झाउन सक्नु छैन, उल्टो मलाई पो गाली गर्छिन्।
अब मैले भनेको मान्ने भए पो तेरा बाउले, तैँले पनि सन्चै हुन्छ क्यारे, तेरो पनि बाउ हो।
मैले झन् कति सम्झाउँछु, मान्दै मान्दैनन् भने। के भएका होलान् हाम्रा बाउ पनि, घरिघरि त हाम्रै बाउ नै होइन जस्तो लाग्छ हौ मलाई त।
त्यस्तो भन्छन् आफ्नै बाउलाई पनि।
अनि किन भनेको मान्दैनन् त नि?
ल ल छोडिदे अब यो कुरा, त्यही पनि भरे एकचोटि सम्झाम्ला। अनि आज त तेरो साथीहरू त आएनन् त, के गइसके?
आमा आमा, हिजो फर्कँदा होइन पर्मिलाले डुङ्गाको बात तालमै खसाली नि, त्यही भएर नआएकी होली नि।
त्यसको पनि ढङ्ग छैन।
त्यस्तो त नभन है आमा, मेरो साथी हो।
साथी हो भन्दैमा भएको कुरा पनि नगर्नु अब मैले।
मलाई नि त्यस्तै अरूको आमाले भन्यो भने तिमीले सहन सक्छौ।
तेरो पनि ढङ्ग छैन।
ल ल छिटो गर। ऐया के आमा दुख्यो, बिस्तारै गर न।
कपालभरि फोहोर बोकेर हिँडिछे, अनि कहाँबाट हुन्छ? आज त तेरो जाँचको अन्तिम दिन पनि हो क्यारे।
हो, म त गएँ, बा त आएनन्।
रातभरि पढेको सबै सम्झेर राम्रोसँग जाँच दिएर आइज नि, बाउले रक्सी खाएको कुरा सम्झिएर नबस।
हुन्छ हुन्छ, अहिलेसम्म त सबै राम्रै भइरहेछ, गएँ है म।
अनि सुन त, भरे घर छिटो फर्की है, हावा चल्यो भने डुङ्गा चलाउन गाह्रो हुन्छ।
हुन्छ हुन्छ हुन्छ, फर्कँदा हावाहुरी लागेन भने छिट्टै फर्कन्छु। बा आयो भने बालाई नि सम्झाउ है आमै।
ल ल ल ल।
गएँ है।
रात परिसक्यो, कहाँ गएको होलान्? यस बेलासम्म आइपुगेनन्।
आज साह्रै गाह्रो भयो बुढी। होइन, आज पनि यही बोडी नै खाने।
अर्थ के पकाऊँ र मैले? अर्थ पकाउनलाई हुन पनि पर्यो नि।
छ नि साह्रै सिफारिस आगे आमा, थर्काइ नि फेरि फेरि पकाउँछस्। बुढी त पाक्कै भयो मैले। बिहान बोडी र आलु, बेलुका आलु र बोडी, कति जाने के हुने।
के रे के रे के भन्यो फेरि भन त।
केही होइन हो, अर्चक भए अर्थ पक्का भएन।
अर्थ के पकाऊँ र मैले? आफ्नो बारीमा भएको यही आलु र बोडी हो, यो पनि सकिन लागिसक्यो।
घिरिङलु अझै फलाएको छैन हौ।
फलै छैन,
उता टन्नै फुल्या छ त।
फुल्या छ फुल्नलाई त।
अनि किन फल्या त?
त्यही घिरिमलाई गएर सोध न कहिले फुल्छ भनेर।
तैँले सोद्धा के रहन्थ्यो?
धेरै नजिस्क है तिमी, केही दिनमा त फलिहाल्छ नि।
बर्खा लाग्ने बेला बल्ल त हुँदैछ।
यसो वल्लो पल्लो घरबाट मागेको भए त हुन्थ्यो नि।
वल्लो पल्लो घरमा पनि छैन। अस्ति भर्खर त पानी परेछ, कसरी माग्नु वल्लो पल्लो घरमा?
लु त लु बुवा, छिटो पका, भोक लागिसक्यो।
त्यस्तो स्वाद नै फेर्ने गरी खान मन लागेको भए जाऊ माछा मारेर लिएर आऊ।
अनि के होला तैँले यति राति यहाँ किन जानु म? त्यही पनि आजभोलि टाल्का माछा मार्न दिएछन्, बिर्सिस् तैँले?
ए अँ त नि, कस्तो भुसुक्कै बिर्सेछु म पनि।
तेरो दिमाग त्यही बोडी र आलु त छ नि।
धेरै आलु र बोडी नभन है, रिस उठ्छ मलाई त।
अस्ति दमौलीको होटेलवाला आएर टाल्का माछा मार्न पाउँदैन भन्थे, न त ल्याइहाल्थ्यो नि। खाना पनि पुगेकै थियो, धेरै भएको दिन होटल मसलाको खर्च पनि आएकै त थियो नि। तर दिएन अहिले त्यो बजियाहरूले।
के दिन्थे त? उनीहरूलाई दुःख खेप्नु परेको छैन, उनीहरूकै थिचोमिचो सहेर बस्नु परेको छ। पहिला पहिला यो ताला कम त माछा हुन्थे, कम त माछा बेचिन्थ्यो। त्यही रिस भएको होला नि भैरीहरूलाई।
अब हामीले टाउको दुखाउँदैमा लु त लु भनेर कसैले भन्दैन, बेर्सा किन टाउको दुखाउने? अनि छोरीले चाहिँ कस्तो गर्छ जाँच?
खै गर्न त राम्रै गरेछु आमा भन्थे, कस्तो पो गरिछे।
राम्रै गर्छ होला, मलाई त अहिलेसम्म राम्रै गर्छु बा भन्थे, खै कस्तो पो गरी। भने बुढी त्यसलाई नर्समा पढाउनु पाए कस्तो हुँदो?
यसो भएको बाउ, खै यता फर्क त तिमी, यहाँ आएर फुहर त।
किन बाउ लागिस् त? किन फुवाउनु मैले?
रौसी खाएर आएको छौ कि भनेर। तिमीले पक्कै पनि आज खाएर आएको हुनुपर्छ के, बाउडिया बाउडिया कुरा गर्दैछौ।
छोरीलाई नर्स पढाउने भन्दा तँलाई बाउडिया बाउडिया कुरा भयो। अब त्यसले म जसरी भए पनि नाम निकाल्छु बा भनेर मेहनत गरी कि छे।
मैले पनि नराम्रो भन्न खोज्या त कहाँ हो र? तिमीले पनि देखिरहेछौ, बिहान र बेलुका हात जोड्न त्यसै त गाह्रो छ। कसैले पढाइदिनन् होला त्यसै। चामल पनि सकिन लागिसक्यो, त्यो सकिएपछि अब त्यही कनिकाको खोले खाएर बस्ने होला।
खाना लाउन गाह्रो हो भन्दैमा त्यसको भविष्य नै बिगारिदिने। म दुःख गर्छु, केही सिप लागेन भने यो घरलाई बन्दैमा ल्याएर भए पनि पढाउँछु त्यसलाई।
कति नै दिन्छन् र यो जाबो झुप्रोलाई। अनि बैठकको कुरा के भयो?
के हुनु नि, त्यही बाटो ल्याउने बैठक त हो नि।
ल्याउने भयो त मोटर बाटो?
सुरु सुरुमा त ल्याउनु पर्छ भन्थे, नल्याउनुले।
के ल्याउँथ्यो त? उनीहरूलाई दुःख खेप्नु परेको छैन। भोट माग्न आउँदा त जसरी भए नि यसपालि मोटर बाटो ल्याउने हो भन्दै थिए त।
हो नि हुन त, तर झुट नबोली कोही नेता हुन्छन्? ठुला नेताले ठुलै झुट बोल्छन्, सानो नेताले सानै।
के जानु अब?
त्यस्ता बानी परेकालाई के को लाज?
दिदे दिदे दिदे, कहाँ छ? दिदे, ए तँ यहाँ बस, यो के पारेस्तो?
मन भएको स्वाकी आमा, ए स्वाकी आमा, गुनीले त
पर्दैन पर्दैन, म तिमीहरूको घरमा अस्ति फुसा सुरा छैन।
मलाई फुर्सद छैन, मलाई फुर्सद छैन।
मलाई फुर्सद छैन भन।
के कुरा हो र बाबु, बसेर भन्दा पनि त हुन्छ नि।
एउटा कुरा नआएको राम्रोसँग सुत्दिने।
राम्रोसँग सुत्दिने।
सुन भनेको, सुन भनेको,
सुन भनेको होइन, सुन भनेको।
हेर दिदी दाइ, तिमीलाई यो कुरा अन्तिमचोटि भन्दैछु, यो सह खाने कुरा छ नि धेरै निकालिराख्नु पर्दैन। अलि सह खाने कुरा निक्ल्यो नि राम्रो राम्रो, नराम्रो नराम्रो हुन्छ।
राम्रो हुन्छ नि फेरि, नराम्रो हुन्छ नि फेरि।
नराम्रो पनि भन,
बाटो आएको भयो, हामीलाई पनि सजिलो राम्रो हुन्छ भनेर कुटिरहेको। तपाईँहरू ताल पारी बस्दा के त हाम्रो दुःख?
यहाँ त्यस्तै गाह्रो छ भने बेच, अन्त्य गरेर बस्छ। यो जाबो एक टिरे घरबारी कसले मारेको यो जग्गा जमिन सब किनिदिन्छु।
सब किनिदिन्छु म। त्यसरी घर नै छोडेर जाने कुरा त नगर्नुहोस् न बाबु। यो मात्रै एउटा झुप्रो छ, यो पनि छोडेर हामी कहाँ जानु?
जन्मे हुर्किएको यही त हो नि हजुर, चटक्क छोडेर जान सक्दैन। त्यस्तो कुरा नगर्नुहोस् हजुर, नगर्नु।
अनि किन चोरी खोज्छौ त? आइन्दा त्यो बाटोको कुरा निकाल्ने होइन नि, न त यस्तो गरेर तिमीहरूलाई उठिबास लाउन सक्छु।
तिमी नाथे गरिबहरू के हो बुद्धि लगाउँछौ? कुनै पनि आएर सहर लैजाने कुरा होइन, अहिले नाम गरी।
रुक्नु त एकछिन।
के भयो फेरि?
अब यिनीहरूले बाटो खाने कुरा निकाले, यिनीहरूको यो झुला चलाउने हो दाइ।
ओ बल ठिक कुरा स्थिर हो।
जाऊँ दाइ।
जाँदै यो।
हो, अनि तपाईँ कता जाने? तपाईँलाई त नयाँ नयाँ देख्छु त, टुरिस्ट हो तपाईँ?
मैले बुझेन।
तपाईँ कताबाट आउनुभयो भनेको के?
Where did you come from? ओ, बल्ल अलिकति बुझ्यो। I'm from France.
ए, अनि तपाईँलाई नेपाली आउँदैन हो? Do you understand Nepali language?
थोरै थोरै आउँछ, बोलेको अलिकति बुझ्छु तर धेरै बोल्न आउँदैन।
अनि तपाईँ कता जान लाग्नुभएको?
म पारी होटेलमा जाने, डुङ्गा पाउँछ?
खै रात पर्न लागिसक्यो, अब त नपाउन सक्छ। बरु बस्नुहोस् म्याम, म पुऱ्याइदिउँला, म पनि पारी नै जाने हो।
ओके, धन्यवाद।
हस्, बस्नुहोस्। बिस्तारै बिस्तारै।
आउच!
ए,
कस्तो दुखो मलाई, कस्तो दुखो।
भयो दिदी, जाउँ है, ल जाउँ।
हुन्छ।
तपाईँ हाम्रो गाउँमा केही काम भएर आउनुभएको कि घुम्न आउनुभएको?
घुम्न मात्र आएको।
ए, ढिला गर्नुभयो नि त, रात पर्न लागिसक्यो, अब कति बेला फर्कनुहुन्छ तपाईँ?
आज म नफर्कने, आज उतै बस्ने हो।
ए म्याम, तपाईँ कति राम्री के, तपाईँको नाम के हो नि?
मेरो नाम मारिया हो।
ए मारिया, आहा कति राम्रो नाम, मान्छे जस्तै।
नो नो, मारिया, मारिया। अनि तपाईँको के हो?
शोभा।
ओ सोफा, नाइस।
शोभा, भा हो के?
ओ शोभा, कति राम्रो नाम। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बा आमा र म मात्रै हो।
ओ, तपाईँ तिनजना मात्रै?
हजुर।
ओ, अनि तपाईँ पढ्नु हुँदैन?
पढ्छु नि।
कतिमा पढ्नुहुन्छ?
एसएलसी दिएर बसेको, रिजल्ट नै आएको छैन ma'am.
Oh, you mean secondary level exam?
हजुर।
ओ, अब के पढ्ने त?
खै पढ्न त नर्स पढ्ने मन छ, बा आमा गरिब हुनुहुन्छ, पढाउन सक्दिनँ भन्नुहुन्छ, कसरी पढ्ने nursing?
Wow, nurse, good choice.
हजुर।
तपाईँलाई प्रब्लम छ हो? मलाई भन्न मिल्छ भने भन्नुहोस्, म हेल्प गर्छु।
कसरी?
म तपाईँहरूको घरको र तपाईँको भिडियो फोटो खिचेर मेरो साथीलाई देखाउँछु र सहयोग माग्छु।
अनि म नर्स बन्न पाउँछु त?
बोटिङ गर्न कस्तो रमाइलो हुन्छ है।
तपाईँहरू एक दिन दुई दिन आउनेलाई त रमाइलो हुन्छ नि, तर हामी कसरी बाँचेका छौँ भन्ने कुरा त हामीलाई थाहा छ नि।
मलाई बुझेन।
तपाईँहरू एक दिन दुई दिन आउनेहरूलाई रमाइलो हुन्छ भनेको, पानी परेको दिन त हामी स्कुल जान पनि पाउँदैनौँ। पोहोर साल हाम्रै गाउँको एकजना साथी डुङ्गाबाट डुबेर मर्यो नि।
ओ सो स्याड, धेरै गाह्रो रहेछ।
धेरै गाह्रो छ नि। किन क्यामेरा राख्न लाग्नु परेको? इन्जोय गर्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, पछि आफ्नो देश गएपछि सम्झना हुन्छ नि।
के गरेको?
तालबराही देवीलाई रक्षा गर्नुहोस् भनेर ढोगेको, तपाईँ पनि गर्नुहोस्। तपाईँलाई तालबराहीको बारेमा थाहा छ?
ओहो, I don't know.
म भन्नु?
भन्नुहोस् न, भन्नुहोस्।
एक दिन तालबराही देवी सन्यासीको भेष गरेर घुम्न निस्किनु भएछ अरे। सन्यासी भनेको बुझ्नुहुन्छ?
शरणार्थी।
के भनेर बुझाउँ त? जोगी के जोगी हो, बेगर बेगर जस्तै भनेर बुझ्नु है।
ओ बेघर, ओके ओके।
घुम्दा घुम्दा रातको समय मन्दिर रहेको गाउँमा पुग्दा कसैले नै बास दिएनछन् रे। एउटी बुढी आमाले मात्र बास दिएछन् रे। भोलिपल्ट त्यो बुढी आमालाई सन्यासीले अब तिमी यहाँ नबस्नु, यहाँ जलमग्न हुन्छ, तिमी अन्तै गएर बस्नु भन्नुभएछ रे।
अनि त्यसपछि के भयो? ओ सरी सरी।
सरी भन्नु पर्दैन, म भनिहाल्छु नि। त्यसपछि भोलिपल्ट जलमग्न भएर ठुलो बाढी आएछ रे। बाढीले सबै बगाएर बिचको भाग मात्र बचेछ रे। त्यही बिचको ढिस्को नै तालबराही हो नि।
ओ त्यस्तो रहेछ, कस्तो इन्ट्रेस्टिङ। Is this real?
खै भन्न त यसै भन्छन्।
ओ
एकछिन नहल्ली बस्नु है।
मलाई
डराउनु पर्दैन, अब रोकिहाल्छ नि एकछिनमा। ल दिदी झर्नुहोस्, आइपुग्यो पारी। आउनु दिदी, आउनु आउनु। बा, ए बा, बाहिर निस्क त, मैले कसलाई लिएर आएँ।
ए कसलाई लिएर आइस् नानी? तेरा साथी हो?
होइन बा, विदेशी दिदी हो।
स्वाक्यामा, ए स्वाक्यामा, हेर त नानीले कसलाई लिएर आएको छ।
ए अनि नानी कता आउनुभएको रे?
हाम्रो गाउँ घुम्न आउनु भएको रे। दिदी, मेरो बा, मेरी आमा अनि यो मेरो घर।
होइन, के साह्रो हेर्नुभएको, कहिले नदेखे जसरी।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
ए यी नानीलाई त नेपाली पनि आउँदो रहेछ।
अङ्कल अलि नभनेको भयो।
के भन्नुभयो?
नमस्ते बाजे भन्नुहोस् रे।
जोक गर्नुभएको के दिदी?
Nice nice,
बस्नुहोस् न नानी।
Thank you.
के भने?
धन्यवाद भन्नुभएको के? तपाईँले बस्न दिनुभयो नि त, त्यही भएर।
ए
ल आमा बस।
थक थक नानी।
यसलाई पनि इङ्ग्लिस त आउनु रहेछ, फेरि आफैले बोली कि आफैले मेसो पाउँदैन। नानी, नानीको घर चाहिँ कति रहेछ?
फ्रान्समा हो रे बा।
फ्रान्स कति नम्बर वडा पर्यो?
विदेश के को वडा हुँदो टोलको नाम सोध न बरु।
सुनिनेस्, फ्रान्स टोलको नाम अरे।
ए अँ है,
फ्रान्स भनेको त विदेश हो के बा, धेरै टाढा छ का हो का।
ओहो, त्यति टाढा पो। अनि नानी एक्लै आउनुभएको कि साथीहरूसँग?
म साथीहरूसँग आएको।
ए हाम्रो गाउँ घुम्न आउनुभएको। हाम्रो त यस्तै पुरानो माटोले बनेको घर छ, के भन्नु लाग्ला हजुरलाई?
हामीहरूलाई पनि यस्तै मनपर्छ। हामीहरूको भन्दा डिफ्रेन्स छ, सो धेरै धेरै राम्रो लाग्छ अङ्कल।
फेरि uncle?
Oh sorry sorry, very sorry हजुरबा। आन्टी के हो यो?
बाती हो नानी,
पाती भनेको?
यसले पूजा गर्न मिल्छ कि नानी? हजुर
तपाईँलाई एउटा कुरा भनौँ,
भन्नुहोस् न नानी, के कुरा हो?
शोभाको नर्स बन्ने इच्छा रहेछ, म उसलाई हेल्प गर्न चाहन्छु।
भइहाल्छ नि नानी। ए शोभाको बाउ के भन्छ नानी?
तपाईँ सबैजना एकै ठाउँमा बस्नुहोस् त, म फोटो खिच्छु हजुरहरूको।
ए शोभा आइज त फोटो खिच्ने रे, पहिला मेरो खिच्नुहोस्।
हजुर। ए हुन्छ हुन्छ।
ओके ओके, बस्नुहोस् बस्नुहोस्, पहिला बस्नुहोस्। यो के हो हजुरबा?
त्यो पानी हाल्ने
पानी हाल्ने बाल्टिन के?
यहाँ पानी छैन।
हाम्रा छैन बाल्टी,
भ्याइएछ नानी, भ्याइएछ।
तल पदेर गएर ल्याउनु पर्छ के?
ठडेर भनेको।
पानी आउने ठाउँ, वाटर।
ल यता हेर्नुहोस्। नो नो, तपाईँ त्यहाँ हुँदैन, तपाईँ रमाइलो मान्छे, तपाईँ यता आउनुहोस्।
के बोलेको नानी?
अलि यसो गर न बा।
ल यता हेर्नुहोस्, हाँस्नुहोस्। वाउ,
दिदी अझ एउटा।
हजुरबा कति सानो आँखो।
नानी यस्तै हो न त।
मन्दिरलाई यसो गर भनेकै त हो।
मलाई सबै घर देखाउनुहोस् त।
आउन नानी, म देखाइहाल्छु।
How not होइन के बा, why not भन न।
आउनुहोस् आउनुहोस्।
पर्दैन पर्दैन, कति न उसले जाने जस्तो। त्यहाँ बस, शोभाले देखाइहाल्छ नि। जा त नानी, हाम्रो घर देखाइदे।
आउनु दिदी आउनु, यता भित्र नि हेर्नु ल।
ओके।
ए सोहाग्यामा कोही नहुनेको भगवान् हुन्छ भन्थ्यो, हो रहेछ है। हाम्रो छोरीले पनि नर्स पढ्न पाउने भए।
बाहिर जाऊँ बाहिर।
हो है, कोही नहुनेको भगवान् हुन्छन् भन्थे, हो रहेछ।
बिस्तारै दिदी बिस्तारै ठोकिनु होला।
हाम्रो छोरीले पनि नर्स पढ्न पाउने भए। सबै तिम्रा हातमा छ तारबाला देवी, हाम्रो रक्षा गर। तिमीले पनि गर न।
रक्षा गर तारबाला देवी।
त्यति गर नि अल्छी गर्छौ।
बा, आमा, दिदी त जाने रे, नजानु भन्नु न।
मलाई तपाईँहरूसँग बसेर एकदमै राम्रो लाग्यो, तर मसँग समय छैन, म जानै पर्छ।
मलाई पनि धेरै धेरै रमाइलो लाग्यो नानी।
के को मलाई भन्छौ?
बा,
हामीलाई भन्न सक्दिनौ।
बा नजानु भन न।
मलाई यो दिनुहुन्छ हजुरहरूले? मलाई एकदम राम्रो लाग्यो यो।
यो त पुरानो छ दिदी।
माथि गाउँमा नयाँ पाउँछ नानी।
Okay okay.
आज यतै बस्नुहोस् नानी, रात परिसक्यो, अब कता जानुहुन्छ? बरु भोलि बिहानै शोभाले छोड्न जान्छ नि।
मलाई तपाईँहरूको माया र अनेस्टी एकदमै राम्रो लाग्यो, तर म जानै पर्छ।
त्यही त नानी, आज यहीँ बस्नुहोस् के। पाहुना भनेको त हाम्रो भगवान् हुन्। शोभा तैँले के भन्न?
यहीँ बस्नु न दिदी।
म जान पर्छ सोफा।
दिदी त्यसो भए होइन, आज यहाँ हाम्रो घर सबै गाउँलेलाई बोलाएर रमाइलो गरौँ। अहिले पछि म तपाईँलाई पुऱ्याउन जान्छु ल।
रमाइलो कसरी गर्ने?
नाचगान गर्ने अरे।
Dancing, singing, okay?
ओ ओ ओ okay okay,
हो, डान्स डान्स गर्ने।
यहाँ बस्दै गर्नु, म काका काकीलाई बोलाएर आउँछु ल दिदी।
हुन्छ हुन्छ।
ए ठुली आमा, हजुर कता हुनुहुन्छ? छिटो आउनु। हुन्छ, हामी आइपुग्न लाग्यौँ। ए काकी, छिटो आउनु, हाम्रो घर आज विदेशी दिदी आउनुभयो। ए माइला काका, हजुर छिटो आउनु, हाम्रो घर आज विदेशी दिदी आउनुभयो, रमाइलो गर्नुपर्छ। रुको, यो एक गिलास रक्सी भएर आइहालेँ। ठुला महारानी लिएर आउनु है। ल ल। ए
ए आइपुग्नु भयो। माइला काका बिहान बिहानै झोकेर आउनुभएछ। बिहानदेखि होला, बेलुका भइसक्यो।
बस्नु बस्नु, बिस्तारै बिस्तारै लड्नु होला। बस्नु। ल ल ल, यता यता
ल ल
ल अब रमाइलो गर्ने होइन त?
यता छ कुण्डो। गर्ने हो।
ल सुरु गरौँ, सबैजना नाच्नुपर्छ है।
गर्ने गर्ने।
होटल सोफा।
बस्दै गर्नुहोस् है नानी, म आइहाल्छु।
बस्नु न के दिदी, म तपाईँलाई घुमाउँछु नि।
कता?
हाम्रो गाउँ कस्तो राम्रो छ।
म फर्कने बेला घुमाउँला नि सोफा।
फर्कने बेला नि भेट्नु है।
लौ यो मेरो एटिएम कार्ड, तिम्रो रिजल्ट आइसी मलाई कन्ट्याक्ट गर्ने, ओके?
हस्
यसमा मेरो नम्बर छ।
हस् दिदी हस्।
खै समात, म लगाइदिन्छु पहिला।
म समात्छु देऊ बा।
तिम्रो हाइट पुग्दैन के? ल नानी, फेरि पनि आउँदै गर्नु, आउनुभयो रमाइलो भयो।
ओके ओके
आउनुहोस् आउनुहोस्।
ओके ओके
दिदी जसरी नै आउनु है।
ओके, म आइहाल्छु नि सोफा। ल म जान्छु है।
ऊ त्यहाँसम्म म
ओ मैले फोटो खिच्नै बिर्सेछु हजुरहरूको। एकै ठाउँमा बस्नुहोस् त ल। हजुरबा कहाँ जानुभयो? हजुरबा
यता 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 आऊ बा, अगाडि बस।
सबैजना यता हेर्नुहोस्, हाँस्नुहोस्।
दिदी एकछिन, यस्तो होइन कि यस्तो बा, यस्तो।
1 2 3 चिज। ल अब म खाएँ, बाई बाई।
म पुऱ्याउँछु दिदी।
हुन्छ
राम्रोसँग जाऊ है नानी।
हुन्छ aunty, bye bye, bye bye everyone,
Bye bye दिदी।
bye bye Sofa.
ल परमेश्वर भगवान् हाम्रो रक्षा गरिदिनु होला। आज छोरीको रिजल्ट आउने दिन राम्रो खबर सुन्न पाइयोस्।
हे बुढी, सोच सकारात्मक राख के, मन सफा भयो भने सब कुरा सफा हुन्छ। किन पिर गर्छेस्? भगवान् हाम्रै साथमा छन्। छोरी, ए छोरी,
हजुर बा, एकछिन एकछिन आइहालेँ।
ल छिटो गर त,
कहाँ गई?
एकछिन के एकछिन।
यहाँ बैठकमा जान्छु भनेर धेरै अरू ठाउँमा नजाऊ नि फेरि।
छिटो गर, साँझ फर्कन ढिलो हुन्छ।
एकछिन बा, भइहाल्यो भइहाल्यो।
ए बा,
यता हेर त मलाई कस्ती देखियो।
ठुली देखिछस् भने सोकी आमा, छोरी रिजल्ट लिन जाँदा त्यति खुसी छे, पछि नर्स भएर जागिर खाँदा कति खुसी दिदी।
छोरीलाई नर्स पढाउँछु भनेर किन उफारे उफारे गर्छौ? कहाँबाट ल्याउँछौ र पढाउँछौ? कसैले पढाइदिनन् होला त्यसै। यो पनि के बाँकी होला कुन्नी? व्यर्थै नपुग्ने ठुला ठुला सपना देख्छे।
तिमी जेसुकै भन आमा, म त नर्स पढ्ने हो, मलाई पढाउनु पर्छ है बा, भन्दैछु नि।
तँलाई अघि पनि भने होइन, सकारात्मक सोच राख भनेर। किन छोरीलाई दुखी गर्छेस्? तेरो बा हुन्जेल दुःख गर्छु, केही सिप लागेन भने यही झुप्रोलाई बन्दैमा राखेर भए पनि पढाउँछु तँलाई। पिर नगर।
म जसरी नै नाम निकाल्छु के आमा, फेरि अलिअलि सहयोग त मारिया दिदीले पनि गर्छु भन्नुभएकै छ नि, होइन र बा?
हो नि हो न, हो नि हो न त, तेरी आमाको दिमागमा केही बढी दाल त छ नि।
धेरै आलु र बोडी र आलु नभन है, रिस उठ्छ मलाई त।
आलु र बोडी भन रे के बा?
ल ल छिटो गर, छिटो गर,
ल ल बा, बा तिमी डुङ्गा फुकाउँदै गर, म बायाँ लिएर।
ल ल।
नानी, मारियाले त यो के जाति हो यहीँ छोडेर गइछे।
ओहो दिदीको त्यो के जाति हो यसरी लौरी के लौरी, खै कुन्नी अङ्ग्रेजी या त के भन्छन् बिर्से, राखिदिनु पर्छ। आउनुहुन्छ दिदी। ल त आमा ल, गयौँ हामी। भरे बेलुका फेरि मिठो गरी आलु र बोडीको तरकारी पकाएर राखेँ।
तँ पनि धेरै आलु र बोडी भन्दै नजिस्के है।
ल ल गयौँ हामी गयौँ।
अनि सुन त, भरे घर छिटो फर्किने, हावा चल्यो भने डुङ्गा चलाउन गाह्रो हुन्छ।
हुन्छ हुन्छ, गयौँ है।
आमालाई दुःख हुन्छ के।
ल ल, थोरै थोरै मान्छ।
बा, मैले के जागिर खाएपछि तिम्रो उपचार गर्छु है है।
अनि तँलाई एउटा कुरा थाहा छ नि?
के कुरा बा, भन्दैन भने कसरी थाहा हुन्छ? पहिला भन अनि बल्ल पो थाहा हुन्छ।
तेरो स्कुलका सरहरूले पहिलोपटक मलाई चित्तै भनेर बोलायो नि, यो सब तैँले गर्दा हो छोरी।
होला होला।
ओहो जिते दाइ, किन त्यसरी आएछस् बाउ छोरी नै? आज त खुसी खुसी देख्छु त।
नमस्ते काका।
नमस्ते।
ए मैला, मेरो छोरीले एसएलसीमा स्कुल टप गरे नि, अनि खुसी हुनु भएन?
ए टप्ने पो गरी दाइ?
गरी के गरी, तेरो जिता दाइको त छोरी
हो रहेछ दाइ, तपाईँकी छोरी रहेछ।
हो नि।
ए माइला काका, म त हिँड्न लागेको, आउनु। हिँड्दै गर, म आइहालेँ। ल जिते दाइ, म गएँ त काममा, भरे उतैतिर भेटौँला।
ल ल ल,
उतै कता गएको बा तिमी? नजाऊ नि फेरि, म बोल्दिनँ फेरि, मैले भनेको छु नि नजाऊ है।
कहाँ हेर कहाँ, ल ल छिटो गर, काका फर्काउनु ढिलो हुन्छ, छिटो
है मैले भनेको मान्छौ नि। ल ल जा बाबु, आमा आइपुग्यो होली। बा, यो रिजल्ट देखेपछि आमा कति खुसी हुन्छन् होला है।
हुन्छ नि।
ल ल छिटो छिटो जा।
ल ल,
ए बा, तिम्रा के के इच्छा छन् मलाई भन न।
केही छैन ल, मलाई नर्स पढाउनु पाएर एउटा राम्रो केटा खोजेर बिहे गर्नु पाए मलाई आनन्द हुन्छ।
बा, मैले के नर्सिङमा नाम निकालेपछि जागिर खाएपछि तिमीलाई र आमालाई सँगै पोखरामा कोठा लिएर राख्छु है।
खै खै के पो भनिस् तैँले?
मान्छौ नि बा तिमी?
म पढ्दा पढ्दा लभ परेर पढ्दा भएको छस् कि?
धेरै नजिस्क, अहिले मारिदिन्छु नि फेरि।
लु लु मार ध्यान ल। ए नचल केटी, नचल नचल, ढुङ्गाले नचल, नचल नचल केटी नचल।
बा, साँच्चै तिमी बैठक बैठक भन्दा अन्त नजाउने।
सक्दिनँ म। छोरी।
मेरो छोरी ल्याइदेऊ कसैले।
जिते, कहाँ हिँडेको त? हेर जिते, तैँले आफ्नो छोरीको सद्गत गर्नुपर्छ। जिद्दी नगर जिते। जिते, जिते भाइ।
कहाँ जानुभएको? शोभा, शोभा।
जिते दाइ, तपाईँ साँच्चै मौलाउनु भएको? जे नहुन थियो भइहाल्यो। यो ढुङ्गा चिरेर तपाईँको छोरी फर्केर आउँछ? तपाईँ किन गाउँलेको कुरा सुन्नुहुन्न जिते दाइ? आफूलाई सम्हाल्नुहोस् जिते दाइ, आफूलाई सम्हाल्नु। गाउँलेको कुरा नि सुन्नुहोस् जिते दाइ, आफूलाई सम्हाल्नुहोस् जिते दाइ, आफूलाई सम्हाल्नुहोस्।
जिते दाइ, छोटो आइ लिएर आएकी रहेछ हजुरकी छोरीले। आफ्नो मन दह्रो बनाएर आफूलाई सम्हाल्नुपर्छ बाबै। हाम्रो पनि जाने बाटो यही त हो। सुत्केरी व्यथा लागेर यही ढुङ्गामा जन्मेकी शोभा आज यही ढुङ्गाबाट खसेर मरी। बिचरा। जिते दाइ, आफ्नो मन दह्रो बनाएर आफूलाई सम्हाल्नुहोस् है।
मेरी छोरी,
तपाईँको हिम्मत हो, मेरो संसार उज्यालो हुन्छ।
नहाँस्यो भने अनि छोरी, मेरो नाम
आमाले जस्तो जरिया भन्नु भएन।
तेरो आमाको दिमागमा
आलु र बोडी छ।
अनि म रुँदा
तपाईँको आँसु म पुछ्नेछु।
म जहाँ भए
म पनि त्यही हुनेछु।
म ढले भने
म रोएर बस्दिनँ बा, तपाईँको छेउमा बसिरहन्छु। म छाया भएर तपाईँको खुट्टामुनि उभिरहन्छु। तपाईँको नामले म आफूलाई बलियो बनाउँछु। संसारसँग मैले लड्न सिक्छु। तपाईँको हरेक सम्झनालाई अँगालेर बस्नेछु बा, अँगालेर बस्नेछु बा, अँगालेर।
शोभा, आउन छोरी।
म यसै नाटकका निर्देशक धनकाजी श्रेष्ठ सरलाई पनि स्टेजमा आउन आमन्त्रण गर्दछु।
ल यहाँबाट परिचय सुरु गरौँ है पहिला।
नमस्कार, मेरो नाम पारस मगर, म कक्षा 6 बाट।
नमस्ते, म समय गुरुङ, कक्षा 6। नमस्ते, मेरो नाम प्रदीप गुरुङ, म कक्षा 7बाट।
नमस्ते, म खुसी केसी, कक्षा 9बाट।
नमस्ते, म आयुष खड्का, कक्षा 7बाट।
नमस्ते, म स्नेहा राणा, कक्षा 9बाट।
नमस्ते, म शिशिरा जोशी, कक्षा 7बाट।
नमस्ते, म सरिसा ठकुरी, कक्षा 7बाट।
नमस्ते, म गिरिजा थापा मगर, कक्षा 7बाट।
नमस्ते, म यमुना देउरा, कक्षा 7बाट।
नमस्ते, म रिता श्रेष्ठ, कक्षा 6बाट।
सबैलाई नमस्कार। म यस नाटकका निर्देशक, हाम्रै सोसल पब्लिकको म ड्रामा टिचर पनि म धनकाजी श्रेष्ठ।
कस्तो लाग्यो नाटक तपाईँहरूलाई? सुनिएन। ल, अब हामी विद्यार्थी साथी र विद्यालयलाई प्रमाणपत्र वितरण कार्यक्रम अगाडि बढ्छौँ। म अगाडि मञ्चमा आमन्त्रण गर्छु प्रसर वा आउनु सीता प्रसादलाई देखिरहेको छु, अगाडि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी पोखरा थिएटरकै संस्थापक दिलप्रसाद गुरुङलाई पनि म अगाडि आमन्त्रण गर्छु। र हाम्रो साथीहरूलाई प्रमाणपत्र ल्याइदिनुको लागि आग्रह गर्छु। हामी पोखरा विद्यालय नाटक महोत्सवको आज दोस्रो अन्तिम दिनमा छौँ। भोलि हाम्रो महोत्सव समापन हुँदैछ। हामीले यही 10 गतेबाट विद्यालय नाटक महोत्सवको आयोजना गरेका थियौँ, जहाँ 7वटा विद्यालयले नाट्य प्रस्तुति गर्नुभएको थियो भने अभिनय प्रतियोगिता हिजो समापन भएको छ। त्यसै गरी विभिन्न हामी अन्तर्क्रियात्मक संवाद कार्यक्रमहरू पनि आयोजना गरेका थियौँ र सोसल पब्लिकले विगत 3 वर्षदेखि नियमित रूपमा नाट्य कक्षा सञ्चालन गर्नुभएको छ। अघिल्लो वर्ष हामीले विद्यालय नाटक महोत्सवलाई निरन्तरता दिन सकेनौँ, तर पनि विद्यालयमा नाटक मञ्चन भएको थियो र यो वर्ष फेरि हामीले त्यो नाटक महोत्सवलाई निरन्तर गरेका छौँ। र पहिलो वर्ष सोसल पब्लिकको कोही किन बर्बाद होस् भन्ने नाटक मञ्चन भएको थियो भने आज पुरु लम्साले लेख्नु भएको, धनकाजी श्रेष्ठले निर्देशन गर्नुभएको नाटक किनारा बिन किनारा भर्खर तपाईँले हेरिसक्नुभयो। अब हामी प्रमाण पत्र वितरण कार्यक्रम अगाडि बढ्छौँ र म प्रदान गरिदिनको लागि यसै पोखरा थिएटरका संस्थापक दिलप्रसाद गुरुङलाई आग्रह गर्छु भने विद्यार्थीहरूलाई म नाम लिन्छु, नाम अनुसार ग्रहण गरिदिनु होला। अगाडिपट्टि विद्यार्थी साथीहरू त्यो साइडमा आइदिनु होला। सुरुमै आयुषको आएछ, आयुष खड्का। अब आयुषको पछि छ, सानो देखिनुहुन्छ तर आफूभन्दा ठुलोको बुवा अनि विशेष गरी आमा जो बिलिभेबल भएको छ है, यसको लागि एकदमै धेरै बधाई दिन चाहन्छु म। र खुसी केसी हो, लिलिसा थापा, लिलिसालाई म अगाडि आउन आग्रह गर्छु। पारस राणा, लक्ष्मी गुरुङ, उहाँ पनि स्कुलमा फेरि, होइन?
यसै संस्थाका संस्थापक दिल गुरुङलाई आग्रह गर्छु भने सरलाई ग्रहण गर्नको लागि आग्रह गर्छु।
आजको यस नाटकमा अब अलिकति मलाई अब सम्बोधन गर्नु भन्दा पनि अलिकति यसले अलिक छोएको हुनाले होइन, म सोझै नाटकतिर गएँ। नाटकको नाम चाहिँ किनाराविहीन किनारा, लेखक पुरु लम्साल, अहिले निर्देशनमा ढाल्नु भएको छ हाम्रा प्रिय धनकाजी श्रेष्ठ सरले। वास्तवमा मलाई चाहिँ यो किनाराविहीन किनारा हेरिरहँदाखेरि त्यो अन्त्य आउँदाखेरि अन्त्यविहीन अन्त्य जस्तो लाग्यो होइन। र यो मलाई चाहिँ कतिपय अर्थमा चाहिँ यो एकदमै बिम्बात्मक लाग्यो। हामीले परिवेश के देख्यौँ भन्दा एउटा विद्यार्थी पढ्नको निमित्त डुङ्गा ख्याएर पारी जानुपर्ने र उनीहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको, पढाउन एकदमै गाह्रो, तैपनि परिवारको चाहिँ मेरो बच्चालाई पढाउनु पर्छ भन्ने भित्रैदेखिको चाहना र विद्यार्थीको पनि पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने चाहना र यसै सङ्घर्षको वरिपरि रहेर नाटक निर्माण गरियो। र यसमा धेरै रसहरू पनि मिसाएको पाइयो, हास्य रसमा यसलाई ढालिएको। पक्कै पनि यो हास्य नाटक त होइन, तर यसलाई हाम्रा अडियन्सले चाहिँ हास्य रसमा रुचाउनुहुन्छ भनेर यसलाई चाहिँ हास्य रसमा ढालिएको, कहीँ कतै चाहिँ सङ्गीत, गीत सङ्गीतलाई पनि स्थान दिएको। र यसलाई मैले निर्देशनको हिसाबले, लेखकीको हिसाबले पनि उत्कृष्ट भयो र हामीले अझ नजिकबाट हेर्ने निर्देशनको हिसाबले अति नै उत्कृष्ट। म सबैलाई चाहिँ धनकाजी सरको निमित्त एउटा लामो ताली, ठुलो ताली। र निर्देशनले यस्तो राम्रो प्रयास गरेर सुरुदेखि नै हामीलाई यसरी विद्यार्थीहरूलाई यसरी खारिनलाई सहयोग गर्नुहुने परिवर्तन सरलाई पनि एउटा फेरि सम्झन चाहे। हाम्रा सरले भन्नुभयो अब यो छोटा प्याकेज बडा धमाका भन्ने सानसानो बच्चा यिनीहरू चाहिँ यो नाटकमा चाहिँ एकदमै क ख ग घदेखि सुरु गरेर अहिले यस्तो खालको भर्सेटाइल पर्फर्मेन्स दिने हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रो, सबैजनाको राम्रो छ है। र एकदम हामी यो अर्थमा खुसी थियौँ कि हामीलाई के लागिरहेको थियो भन्दा अहिले 10 कक्षामा चाहिँ नाटक गर्ने धेरै उत्कृष्ट विद्यार्थीहरू चाहिँ सेन्डअपको एक्जाम दिँदैछन् र उनीहरू नहुँदा हाम्रो अलिकति यो पर्फर्मेन्स चाहिँ अलिकति त्यति धेरै उत्कृष्ट नहोला भन्ने हामीलाई चाहिँ डर थियो। तथापि हाम्रा साना भाइ बहिनीहरूले अति राम्रो पर्फर्मेन्स गरेर होइन यो सोसल पब्लिकको साथलाई जोगाइराख्नु भएको छ र आउँदा दिनहरूमा योभन्दा पनि अझ माझिएको पर्फर्मेन्स दिएर होइन हामीलाई यसरी नै खुसी बनाउने, रुवाउने होइन र आफ्नो जीवनसँग चाहिँ यसलाई चाहिँ मिलाएर हामीले हेर्ने यस्तो खालको अवस्थामा हामीलाई चाहिँ अडियन्सलाई ल्याइदिनु हुनेछ। यहाँहरू सबैको चाहिँ यो कार्यक्रम चाहिँ सफल होस्। विद्यालय नाटक यो जुन श्रृङ्खलाको रूपमा यहाँले लानुभएको छ होइन, यसले पुरै एउटा चाहिँ यो नाटकलाई नै पोखरामा बचाइरहेको छ। त्योभन्दा अर्को एउटा विधाको रूपमा विद्यालयमा पनि नाटक अँगाल्नुपर्छ भन्ने हामीलाई पनि चेत आएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः यहाँलाई बधाई दिँदै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु।
अब हाम्रो दिल गुरुङज्यूलाई म थोरै केही कुरा राख्न आग्रह गर्छु।
सम्पूर्णमा नमस्कार। आज सायद मैले चाहिँ यो पोखरा विद्यालय नाटक महोत्सव 2082 को मैले दोस्रो नाटक हो हेरेको। मैले ओपनिङको नाटक हेरेँ, त्यो पछि बिचमा मैले आफ्नो कार्यव्यस्तताले गर्दा चाहिँ हेर्न पाइरहेको छैन, समय पनि अलिक मिलिरहेको छैन र मैले हेरेको चाहिँ यो दोस्रो नाटक हो। यो पोखरा विद्यालय नाटक महोत्सव 2082 को मैले दोस्रो नाटक हेर्न जुन यो मौका पायो, यसको लागि चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो जुन स्टोरी छ, स्टोरी चाहिँ सरले भनिसक्नु भएको छ। स्टोरी चाहिँ मलाई मन पर्यो, किनकि यो स्टोरी हामी धेरै टाढा त छैन, यो खेतलाकै पारी औँदा डाँडाबाट जुन यो बोटिङमा स्कुल पढ्न आएको ठ्याक्कै त्यो सम्झना, जब त्यो बहिनीले चाहिँ त्यो नाउ ख्याउने त्यो बाँध जब लिएर हिँड्यो, त्यो ठ्याक्कै मलाई त्यो याद आयो कि म त्यो बाह्रै घाटमा बेलामा आउँदाखेरि त उताको बच्चाहरू स्कुल पढ्न आउने र डुङ्गा चाहिँ त्यहाँ बाह्रै घाटमा बाँधेर पढ्थ्यो र त्यो पछि फेरि उनीहरू स्कुल छुट्टी भएपछि फेरि त्यो बाह्रै घाटबाट चाहिँ उनीहरूले डुङ्गा आफूले बाँधेको डुङ्गा फुकाएर फेरि उहाँहरू चाहिँ पर अनुदा डाँडातिर चाहिँ लाग्यो। भन्न खोजेको, दिन खोजेको सन्देश चाहिँ निकै नै राम्रो छ, किनकि अब एउटा बुवा चाहिँ अब आफू जणिया भए तापनि आफ्नो बच्चालाई चाहिँ होइन ठुलो शिक्षा दिन र आफ्नो छोराछोरी पनि भोलि गएर चाहिँ ठुलो मानिस बनोस्, असल मानिस बनोस् भन्ने जो इच्छा छ, त्यो इच्छा चाहिँ प्रष्टसँग यो नाटकमा चाहिँ देख्न सकिन्छ। त्यसै गरी बहिनीको चाहिँ राम्रो थियो नाटक छोरीको होइन, अभिनय मलाई राम्रो लाग्यो। सबसे राम्रो चाहिँ बहिनीकै लाग्यो मलाई, किनकि उहाँको चाहिँ अलिकति बेसी भएर पनि होला, अलिकति म्याच्योर पनि लाग्यो त्यो उहाँको एक्टिङमा मलाई। अन्यको चाहिँ अब राम्रै थियो र चाहिँ यो नाटक हेरिसकेपछि मलाई चाहिँ लाग्यो कि यो राम्रो छ यो नाटक।
नाट्य क्षेत्रमा विशेष गरेर विद्यालयले जुन रूपमा पोखरामा थोरै मात्रै विद्यालय छन् जसले अभिनय कक्षा सञ्चालन गर्नुहुन्छ र अभिनय कक्षासँगै धेरै गतिविधिहरू भइराखेका छन्। म विद्यालयलाई एकदम आभार व्यक्त गर्दै हामी फेरि भेटि नै हाल्छौँ। भोलि अन्तिम दिन छ। अब तपाईँहरूको त विद्यालय छ होला, विद्यालय छैन भने त आउनुहोस् भन्नुहुन्थ्यो, फेरि विद्यालय नै छोडेर आउनुभयो भने अर्को समस्या भन्दै सरहरू लगायत सबै टिमलाई आमन्त्रण गर्छु। र हामी छिट्टै नै अब एउटा एजुकेसनल सो लिएर आउने प्लानिङमा छौँ, एडु स्टेज सो। हामी एउटा रियालिटी सो जस्तो फर्ममा हामीले हाम्रो टिचिङ मेथोलोजीमा अब यो एक्टिङ पर्फर्मिङ आर्टलाई युज गरेर शिक्षण गर्नुपर्छ भन्ने एउटा अभिप्रायले यो एकदमै नयाँ कन्सेप्ट हो र हामी छिट्टै नै त्यो एउटा सो पनि सुरु गर्नेछौँ र त्यो सोमा सम्भव भयो भने तपाईँहरूलाई पनि हामी सहभागी गराउने कोसिस गर्नेछौँ भन्दै पोखरा विद्यालय नाटक महोत्सवको आजको यो प्रस्तुति यहीँ सकिएको छ। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।